र आज वचन चाहिँ म तपाईँहरूको बिचमा एकदमै तपाईँहरूले धेरै सुनिसक्नु भएको कथाबाट सुरु गर्न चाहन्छु। यो एउटा धेरै हाम्रो सुसमाचारका पुस्तक नयाँ नियममा चारवटा सुसमाचारका पुस्तकहरू छन् अनि चारवटा सुसमाचारका पुस्तकमा सबै घटनाहरू सबै विवरणहरू पाइँदैन, हैन? कुनै कुनै यस्तो विवरणहरू छ जुन चाहिँ फेरि चारैवटा सुसमाचारका पुस्तकमा पाइन्छ। अनि ती सबै चारैवटा सुसमाचारमा पाइने विवरण अथवा घटना वा कथाहरूमध्येमा एउटा यो पनि हो, जहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले 5000 भन्दा बढी मान्छेहरूलाई खुवाउनु भएको छ। र यो कथालाई म तपाईँहरूको बिचमा पढ्नेछु। सबै कुरा म पढ्दिनँ किनभने तपाईँहरूलाई यो कथा धेरैपल्ट सुनिसक्नु भएको छ। कति हामी सन्डे स्कुलमा हुने सन्डे स्कुलबाट पनि सुनिसकेका छौँ। र म संक्षेपमा एक दुईवटा कुराहरू, एक दुईवटा पदहरू पढ्नेछु अनि यहाँबाट परमेश्वरले तपाईँ र मलाई आजको दिनमा के भन्न चाहनुहुन्छ हामी त्यो हेर्नेछौँ। यहाँनिर येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो अनि मैले तल यसलाई सब टाइटल चाहिँ के भनेको छु भने तपाईँमा जे छ त्यो लिएर आउनुहोस्, होइन? Bring what you have, whatever it is, okay, bring it. त्यो चाहिँ आज हामी हेर्नेछौँ। यहाँनिर सबै नपढेर म तपाईँहरूको बिचमा 5, 7 र 8 पदलाई पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, इङ्ग्लिस र नेपाली दुवैमा छ। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? अब के भइरहेको छ भने यहाँनिर येशू ख्रीष्टको सेवकाईमा यो गालिलमा भएको घटना हो। गालिल भनेको माथि इजरायलको नर्थ साइडमा पर्छ। अनि हामीले अलिकति तल यही 6लाई पढ्यौँ भने यो स्पेसल यो घटना हुनुभन्दा यो चाहिँ कतिखेरतिर थियो भन्दाखेरि निस्तार चाड अथवा पासोभर। पासोभर भनेको अथवा निस्तार चाड भनेको चाहिँ यहुदी जातिहरू, येशू ख्रीष्टको समयमा यहुदी जातिहरूको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो चाड थियो है, the most important चाड। अहिले हामीले क्रिसमस मनाएको जस्तो यहुदीहरूको लागि चाहिँ यो निस्तार चाड एकदमै इम्पोर्टेन्ट चाड थियो। त्यो चाडमा के भएको छ भने किनभने परमेश्वरले कसरी मिश्र देशबाट इजरायलीहरूलाई निकाल्नुभयो फारोको मुठीबाट, होइन? उहाँले के गर्नुभएको छ भने त्यो मिश्रीहरूको सबै ज्येष्ठ उयसलाई चाहिँ अधिकारलाई अथवा छोराहरूलाई उहाँले सर्वनाश गर्नुभयो। तर जसकोमा त्यो खुन भेडा थुमाको रगत टालिएको थियो त्यस चाहिँ बाँचिएको थियो। अनि यस कारणले गर्दा यसरी परमेश्वरले हामीलाई चाहिँ त्यो एउटा थुमाबाट बलिबाट परमेश्वरले हामीलाई बचाउनु भएको भनेर त्यो स्मरणमा उनीहरूले मनाउने चाड थिए। एकदमै इम्पोर्टेन्ट चाड थियो। अनि यो चाडमा के हुन्थ्यो भने तपाईँहरूको मान्छेहरू माथि गालिलदेखि अझै माथितिर सिरिया फोनिकीहरूसम्म पुगेका थिए त्यतिखेरको इजरायल। त्यहाँबाट मान्छेहरू तल जेरुसलेममा आउँथे। यरुसलेममा आउनको निम्ति एकदमै हप्तौँ, कोही बेला महिनौसम्म पनि लाग्थ्यो। अनि उनीहरू त्यो माथिबाट आउने मान्छेहरू चाहिँ प्रायः जस्तो यो बाटो भएर जानु पर्थ्यो, गालिलबाट भएर जानु पर्थ्यो। यो बेथसैदा को छेउछाउमा भएको घटना हुनुपर्छ। त्यहाँनिर यो डाँडामा प्रभु यीशु ख्रीष्ट चाहिँ अब केही समय रेस्ट गर्छु भनेर आउने क्रममा भिडहरू उहाँको पछि लागेको छ। किन भिडहरू यहाँको पछिमा लागेको छ भन्दाखेरि किनभने प्रभु यीशु ख्रीष्टले चाहिँ उनीहरूले सुनिसकेका थिए कि उनीहरूले एकदमै लङ्गडालाई है, अन्धालाई, जन्मदिनको अन्धालाई आँखा दिनुभएको छ है, विभिन्न कुष्ठरोगीहरूलाई चङ्गाई गरिसक्नु भएको थियो। उहाँहरूले के अरे काना सहरमा पानीलाई दाखमद्यमा परिणत गर्नु भइसकेको थियो, दुखीहरूको लागि उहाँ हुनुहुन्थ्यो। अनि यी सबै कुराहरू उहाँहरूले अनि एकदमै राम्रो शिक्षा दिनुहुन्थ्यो। यस कारणले गर्दा मान्छेहरू उहाँहरूको पछि लागिरहेका थिए अनि पछि लाग्ने भिडहरू आज यहाँनिर पाउँदछौँ। अब यो भिडहरू उहाँ डाँडामा जानु हुँदाखेरि पनि एकदमै धेरै भिडहरू उहाँको पछि लाग्यो। अनि यो भिड चाहिँ त्यो निस्तार चाडमा जाने एकदमै यति साह्रो ठुलो भिड चाहिँ सायद किन भयो भन्ने प्रश्न हुनसक्छ। यो भिड चाहिँ सायद त्यो निस्तार चाडमा यरुसलेममा जाने भिडहरू पनि येशू ख्रीष्टको सुसमाचारलाई, उहाँको सन्देशलाई सुन्नको निम्ति सायद त्यहाँनिर अडिएका थिए होला। अनि येशू ख्रीष्टले त्यो भिडलाई देख्नु भएपछि उहाँ अरू के अरे हाम्रोमा सिनप्टिक गस्पेल्स मत्ती, मर्कुस र लुकामा चाहिँ उहाँ चाहिँ अलिक चिठ्याउनुहुन्छ त्यो भिडलाई देखेर। त्यो भने चाहिँ उहाँले टिठ्याउनु भएर उहाँले भन्नुहुन्छ, अब यिनीहरूलाई के खुवाउनु, हामी कहाँबाट अब किन्न जाउँ? 6मा फिलिपले उत्तर दिएको हामी पाउँदछौँ। फिलिपले के भनेको छ भने, फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्दैन। अब येशू ख्रीष्टले के भन्नुहुन्छ, अब हेर यत्रो भिड हामीलाई पछ्याएर आएको छ, यिनीहरू त बिचरा भोकायो होला होइन, अब यिनीहरूलाई के खाना दिनुपर्छ, के दिउँ, कहीँबाट किनेर ल्याउनुपर्छ भनेर भन्दाखेरि फिलिपले एकदमै यहाँनिर होपलेस कुरा गरेको हामी पाउँदछौँ। एकदमै होपलेस, कति एकदमै नेगेटिभ के, एकदम कस्तो नकारात्मक प्रकारले। कुरो त सही हो, भोकाउनु त भोकाएको छ, तर प्रभु यहाँनिर 200 चाँदीको सिक्का भनेको चाहिँ कति हो भने अहिले हामीले गर्दाखेरि त्यो समयमा 6 महिना, एकजना मान्छेको 6 महिनाभरि कमाएको सम्पत्ति, त्यो पैसा सबै एकैचोटि लाएर हामीले किन्यौँ भने पनि हामीले 6 महिनाको कमाइले पनि यो मान्छेहरूलाई हामीले खुवाएर एक छाक, त्यो पनि अलिअलि भोक बल्ल बल्ल टर्ला कि भन्ने हिसाबले हामीले खुवायौँ भने पनि उनीहरूको भोक नमेर्ला, त्यतिले पनि पुग्दैन भनेर यहाँनिर उत्तर दिएका पाउँछौँ। अनि लगत्तै हामीले 7मा 8मा हेऱ्यौँ भने फेरि अर्को व्यक्ति पनि छ त्यहाँनिर, होइन, अर्को व्यक्ति पनि छ जसको नाम चाहिँ इङ्ग्लिसमा एन्ड्रयू भनिन्छ, नेपालीमा अन्द्रियस। यहाँनिर उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ, मैले हाम्रो के अरे यो मेन्स ग्रुपमा, यो बाइबल स्टडिजमा मैले यो अन्द्रियसको बारेमा, अन्द्रियसको इम्पोर्टेन्सलाई हामीले धेरैपल्ट अन्द्रियसलाई कतिवटा क्रिस्चियनहरूले चिन्दैन पनि को हो अन्द्रियस भनेर, होइन, एन्ड्रयू भन्ने। तर एन्ड्रयू चाहिँ एकदमै सिग्निफिकेन्ट मान्छे हो। उहाँलाई हामीले अलिकति उहाँको व्यक्तित्वलाई अलिकति आफ्नै तरिकाले स्टडी गर्नुपर्ने हुन्छ। यहाँनिर सिमोन पत्रुसको भाइ, उसको नाम पनि आएको छैन, अन्द्रियसको नाम पनि उसलाई परिचय दिनुपर्दा पनि पहिला अन्द्रियस भन्दा सायद चिन्थेन होला मान्छेहरूले। त्यही कारणले गर्दाखेरि त्यहाँको त्यो पढ्नेहरूले, त्यतिखेरको पाठकहरूले नचिन्ने भएको कारणले गर्दा चाहिँ उसलाई परिचय गर्दा चाहिँ अन्ड्रयू भन्दा को को हुन्छ भनेर सिमोन पत्रुस, सिमोन चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छे, सबैले चिनेको, पत्रुस भन्ने बित्तिकै कसले चिन्थेन, सबैले चिनेका थिए। अनि यहाँनिर सिमोन पत्रुसको भाइ भनेर बिचरा उसको चाहिँ सेकेन्डरीमा नाम आइरहेको छ, होइन। यो अन्द्रियसलाई जसलाई कसैले चिन्दैन, यो अन्द्रियसले चाहिँ के भनेको हामी पाउँदछौँ भने बाइबलको यो सुसमाचारको पुस्तकमा अन्द्रियस एक दुई ठाउँ मात्रै देखा परेको हामी पाउँदछौँ, त्यो पनि अलिअलि सानो सानो एपिसोडमा। तर अन्द्रियस एकदमै इम्पोर्टेन्ट व्यक्तित्व हुनुहुन्थ्यो येशू ख्रीष्टको सेवकाई फैलाउनको निम्ति नयाँ यो के अरे यो अर्ली चर्चेसहरूमा। अनि उहाँले भने होइन होइन, यहाँ एकजना ठिटो छ, त्यससँग जौको 5वटा रोटी र 2 माछा छन्, तर यति धेरैको निम्ति यतिले के पुग्ला र, हैन? याद गर्नुहोस्, अब म विशेष गरी यो दुईजना फिलिप, अन्द्रेस र यो ठिटो केटोलाई हामी अलिकति निहालौँ। एन्ड्रयू यहाँनिर आउँदछ। पहिलो कुरा फिलिपलाई हामीले हेऱ्यौँ भने अब येशू ख्रीष्टले त्यो भिडलाई देखेर उहाँको हृदय दयाले भरियो। उहाँले के, उहाँको मानिसहरूको भोकलाई उहाँले देख्नुभयो, त्यो भोक मेटाउन चाहनुहुन्छ। अनि त्यो गर्ने क्रममा पहिला फिलिप हामी पाउँदछौँ, कसरी पुगाउन सकिन्छ होला र, होइन गुरुज्यू, हाम्रो 6 महिनाको कमाइले पनि लायौँ भने पनि थोरै थोरै दिँदाखेरि पनि उनीहरूको त्यो भोक पनि मेट्दैन होला, त्यति धेरै भिड छ, हामी के गर्न सक्छौँ र? एकदमै होपलेस उसको अब यहाँनिर डेस्परेट, निराशी, हरेस लाग्दो कुरा यहाँनिर हामी गरेको पाउँदछौँ। तर त्यसैमा यहाँनिर अन्द्रियसले भन्दछ, उसले कसैलाई लियो होइन, यहाँनिर यत्रोमा उसले पहिलो कुरा त यहाँनिर होइन होइन छैन, तर हाम्रोमा 5 रोटी र 2टा माछा चाहिँ रहेछ। तर एकताल एकछिन यसलाई राम्ररी सोच्दाखेरि कस्तो हाँसु उठ्दा हाँसु जोक्स जोक्स जस्तो लाग्छ नि। प्रभु येशू ख्रीष्टले 5000लाई खुवाउने कुरा गरिरहनु भएको छ, तर यहाँनिर एन्ड्रयू यो अन्द्रेसले 2 माछा, प्रभु छ नि 2टा माछा, 5वटा रोटी र 2टा माछा त छ नि भन्दा यो कस्तो आउट अफ कन्टेक्स्ट कहाँनिर नमिलेको के भनेको पग्ला जस्तो भन्ने खालको लाग्छ कि लाग्दैन भन्नुहोस् त। 5000लाई खुवाउनको निम्ति, त्यो पनि कहिलेदेखि भोकाएका, प्रभु येशू ख्रीष्टले त्यो माया लाग्दो सबैको अनुहार सानो सानो भइसकेको छ, त्यस्तो मान्छेलाई है खुवाउनको निम्ति कुरा गरिराख्नु भएको छ। अनि अन्द्रेस कहाँबाट आएर भन्नुहुन्छ प्रभु छ है हामीसँग होइन, माछा ल्याएर 2टा माछा अनि 5वटा रोटी। अब यो माछा र रोटीको विषयमा अलिकति हेरौँ। जौको रोटी भनेको छ। यो जौको रोटी चाहिँ त्यस समयमा बार्ले होइन, बार्ले ब्रेड, यो जुन चाहिँ रोटी छ यो रोटी पनि एउटा ठिटोले ल्याएर आएको छ। अनि यो ठिटोलाई प्रभु येशूकोमा लगेर एन्ड्रुले भन्दछ, प्रभु रहेछ हामीसँग 2टा माछा र 5वटा रोटी त रहेछ 5000लाई खुवाउनको निम्ति। के सोचेर लगे I don't know, एन्ड्रुको दिमागमा के थियो, कुन सेन्समा के भनेर उसले त्यो देखायो, त्यो एन्ड्रयू नै जानुन्। हामीलाई अहिलेसम्म त्यसको कुनै, किनभने लजिकली सोच्दाखेरि त्यो एकदमै हाम्रो रिजनेबल दिमागले सोच्दाखेरि, रेसनली सोच्दाखेरि त्यो it doesn't make sense at all, त्यो सेन्सै गर्दैन होइन त। तर अन्ड्रियसले लाँदैछ। अनि त्यो माछा फेरि त्यो रोटी पनि जौको रोटी भनेको चाहिँ सबैभन्दा सस्तो पाउने, त्यस समयमा पाउने, येशू ख्रीष्टको समयमा पाउने रोटीहरूमा सबभन्दा सस्तो रोटी चाहिँ त्यो जौको रोटी हुन्थ्यो। अनि माछाको कुरा गरेपछि यो माछा पनि ठुल्ठुलो माछा होइन। हामीले कोही कोही बेला त्यो अहिलेको त्यो जिजस फिल्महरूतिर, कुनै कुनै फिल्महरूतिर यत्रो त ठुल्ठुलो माछाहरू देखाउँछ, खासमा पनि त्यस्तो खालको माछा थिएन। यो त हाम्रोमा नेपालीमा पनि सार्ड्रिन माछा भन्दो रहेछ नि होइन, सुन्नुभएको छ? त्यो सायद त्यो समयको माछा चाहिँ त्यो एरियामा पाउने त्यो खालको सानो सानो माछाहरू थियो होला। अनि यो माछा पनि के गर्थ्यो भने त्यो पनि फ्रेस माछा होइन। यहाँनिर मैले अलिकति तपाईँहरूलाई लेखिदिएको छु, The fishes should be no bigger than sardines. In those days, fresh fish was an unheard of luxury, for there was no means of transporting it any distance and keeping it in an eatable conditions. Okay, they were caught and pickled and made into a kind of savory. अब यो भनेको चाहिँ के छ भने यहाँनिर मैले के लेखेको छु भने त्यो माछाहरू चाहिँ त्यस समयमा अब यो नानीले यो ठिटोले ल्याएको माछा फ्रेस ठुल्ठुलो माछा नभएर सानो माछा सुकाएर होइन, माछा मारेर सुकाएर सानो सानो माछा त्यो अचार बनाएर, हामीले माछाको अचार खाएका छौँ नि त होइन त। अनि त्यो खालको अचार मजाको बनाएर चाहिँ त्यो खालको माछा चाहिँ थियो होला, 5वटा माछा, ठुलो ठुलो पनि एकदम एक्सपेन्सिभ माछा थिएन। सम्झिनु हुँदैछ त्यहाँनिर खाना पनि सबैभन्दा लो क्वालिटीको खाना यहाँनिर छ, एकदमै हाई क्वालिटीको खाना छैन। तर के हो त यहाँबाट हामी के सिक्दैछौँ त? अब यो कथामा हामीले हेऱ्यौँ भने यो खानाहरू जब परमेश्वरले प्रार्थना गर्नुभयो है, अनि मानिसहरूलाई बाँड्न लाए, सबैलाई पुग्यो। 5000 त अन्य के अरे सुसमाचार पुस्तकमा 5000 चाहिँ खालि लोग्ने मान्छेहरू मात्र थिए भने बुझ्नुहुन्छ। 5000 भन्दा कोही बेला हामीलाई 5000 मात्रै जस्तो लाग्छ, तर मतीले भन्दछ कि 5000 जना चाहिँ लोग्ने मान्छेहरू मात्र थिए। किनभने त्यतिखेर नानीहरू र स्त्रीहरूलाई चाहिँ इन्सिग्निफिकेन्ट मानिन्थ्यो है, म त्यति साह्रो महत्त्वको मानिन्थेन र गन्तीमा पनि आउँथेन त्यो समयमा। अनि गन्तीहरू गर्दाखेरि प्रायः जस्तो खालि पुरुषको मात्र कुरा गरिन्थ्यो। यहाँनिर यो 5000 चाहिँ खालि लोग्ने पुरुषहरू मात्र। अब त्यहाँनिर कति नानीहरू थियो, यो खाना ल्याउनु चाहिँ फेरि पुरुष देखिँदैन यहाँनिर। एउटा सानो जसलाई समाजहरूले पनि त्यति साह्रो नगर्ने, उनीहरूको ओपिनियनको कुनै म्याटर हुन्थेन। अहिले पो हाम्रो नानीहरूलाई what do you mean, के भनेको नानी, आमु के खाने होइन, के लाउने भनेर हामी नानीहरूलाई सोच्छौँ। त्यो समयमा त्यो सब थिएन। हुन त हिजो अस्ति भर्खर हामी क्याम्पमा हुर्किँदा पनि हाम्रोमा कहाँ त्यो चोइस थियो होला र होइन, यहाँ आएर अनेक भएको छ। तर पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। तर अझै यो समयमा त त्यो नानीहरूको कुनै महत्त्व नै थिएन। त्यो नानीले यहाँनिर खाना ल्याएर आएको पाउँदछौँ। अनि त्यो खाना सबैले खाएर पनि 12 डाला, 12 डाला उनीहरूलाई त्यो छोडिएको खानाहरू आउँथ्यो। अब तपाईँहरूलाई अलिकति यो कन्टेक्स्ट बुझ्नको लागि किन चाहिँ 12वटा भन्दाखेरि 12जना, यो अभियसली 12जना चेलाहरू थिए, 12जना चेलाहरूको निम्ति 12 डाला उब्रिए। अनि तपाईँहरूलाई थाहा छ यो यहुदी कल्चरमा चाहिँ के हुन्थ्यो भने सबैले के गरे खाइसकेपछि अलिकति छोड्ने। हामीलाई पनि तपाईँहरूलाई थाहा छ नेपालमा हामीले हिजो अस्तिसम्म पनि गरेको थियो, खाएर अलिकति खाना थालमा छोड्नुपर्छ भन्थ्यो नि होइन। गाउँमा उहिले उहिले गाउँमा जाँदा तपाईँले त्यो थाल चाहिँ चटक्कै यहाँ अहिले पो चाटी चाटी खान्छौँ हामी होइन, त्यही चाटी चाटी खायो भने त असभ्य, कस्तो सभ्य नभएको मान्छे रहेछ भन्थ्यो। यहाँनिर चाहिँ अमेरिकामा आएर चाहिँ हामीले थाहा पायौँ खाना छोड्नु चाहिँ यहाँ असभ्यता रहेछ। तर हामीलाई सिकेको सभ्यता चाहिँ के हो भने वहाँनिर खाना खाएर थोरै चाहिँ छोड्नुपर्छ साइडमा, होइन त? होइन, यो हाम्रो गाउँमा छ नि त, हो है। अझै पनि यहाँनिर कतिवटा के अरे अहिले बुढापाकाहरू यहीँ पनि गर्नुहुन्छ होला, छोड्नुपर्छ थोरै, अथवा कसै कसैले चाहिँ खानुभन्दा अगाडि साइडमा राखिदिन्छ होइन। अनि अब यहुदीहरूको समयमा चाहिँ अझै के गर्थे अरे भने उनीहरूले खाइसकेपछि केही भाग चाहिँ छोडिदिन्थे। त्यो छोड्नुको कारण चाहिँ के थियो भने त्यहाँनिर त्यो समयमा त्यो समाजमा पनि धेरै गरिब दुखीहरू, टुहुराटुरीहरू, विधवा विधुईहरू थिए जसलाई खाना पुग्थेन। अनि त्यो खानाहरू चाहिँ ल्याएर के गर्थे भने उनीहरूलाई दिइन्थ्यो, उनीहरूको लागि सर्भ हुन्थ्यो। यस्तो पार्टिजहरूमा यताउता कहाँ कहाँ गर्दा त्यहाँनिर दिइन्थ्यो। अब यहाँनिर यसको मतलब 12 डाला उब्रियो भनेपछि त्यतिखेरको त्यस समयको सर्भर पक्कै पनि 12 चेलाहरू थिए होला मेन गर्नेहरू होइन। अनि उनीहरूको निम्ति त्यो सर्भिङ आफ्टर सर्भ गरे सेवा पुऱ्याइसकेपछि उनीहरूले सायद खायो होला। यो आउट अफ कन्टेक्स्ट मेरो आज यहाँनिर तपाईँहरूलाई यसो बाइबललाई कोही कोही बेला यसो बुझ्नको निम्ति मात्रै दिएको, तर मैले आजको वचनको मुख्य चाहिँ के भने फेरि तिनजनामा जाउँ न। मैले आज चाहिँ फिलिप जो एकदमै यहाँ सिचुएसन आएको छ, उनीहरूको अगाडि सिचुएसन के छ, ठुलो समस्याको एउटा सिचुएसन छ जहाँनिर 5000 भन्दा कति मान्छेहरू त्यहाँ 5000 भन्दा बढी मान्छेहरू आएका छन्, भोकाएका छन्, तृषित छन्, अब उनीहरूको निम्ति खाना छैन। अब त्यसमा येशू ख्रीष्टले उहाँहरूलाई फिलिपलाई सोद्धाखेरि फिलिपले त्यही समस्यालाई, त्यही भिडलाई हेरे, त्यही भोकको आवरलाई हेरे, अनि उसले भने के गर्ने प्रभु, 5000लाई खुवाउनु पर्यो होइन। अहिले दोकानमा गएर के ल्यायौँ भने पनि त्यो भारी बोक्नु पनि हामी कहिलेसम्म ल्याएर सक्ने, कहाँ बजारबाट ल्याउनु त्यो सम्भावना नै देखिँदैन। एकदमै एकदमै हरेस लाग्दो, अब आशाविहीन, भविष्य खतम छ, काम छैन, अब नसकिनै पर्यो, सकिँदैन। अनि त्यहाँनिर एन्ड्रयू जो अन्द्रियस, जसको बिचरालाई उसको जुन जसको आइडेन्टिटी, उसको परिचय नै छैन। अब उसलाई बिचरालाई कसैलाई परिचय गर्नु पर्दाखेरि पनि सिमोनको भाइ है भनेर चिनाउनु परिरहेको छ। उसलाई मान्छेहरूले कसैले चिन्दैन, तर यो मान्छे जसलाई कसैले चिनेको छैन, कसैले वास्ता गरेको छैन, इन्सिग्निफिकेन्ट, तर येशू ख्रीष्टकोमा आएर उहाँले भन्नुहुन्छ छ है, यहाँनिर हामीसँग 2 माछा र 5वटा ब्रेड छ। 2 माछा र 5वटा रोटी भएको ठिटोलाई उसले कहाँबाट खोज्यो होला? कति रिसोर्सफुल रहेछ ऊ, त्यो ग्रुप्सहरूसँग कति हुलमिल भएको रहेछ। पहिलो कुरा त्यो आफै नै सोच्नु, त्यत्रोबाट त्यो एउटा मान्छेलाई खोज्नु, त्यो एउटा ठिटोलाई खोज्ने ल्याउनु, त्यहाँनिर पनि कति रिसोर्सफुल, कति समय बितायो होला उसले। तर त्योभन्दा पनि अगाडि चाहिँ के गरेको छ भने यो ठिटोलाई देखिसकेपछि उसले जब भेटिसकेपछि यो ठिटोलाई येशू कहाँ ल्याउनु भयो। पहिलो कुरा त ठिटो आफै सानो छ होइन। अनि त्यो एन्ड्र्यूले यो ठिटोलाई ल्याउँदै गर्दाखेरि ठिटोलाई थाहा छैन, एन्ड्र्यूलाई थाहा छैन कि किन ल्याइरहेको छु, मैले ल्याउँदाखेरि के हुन्छ, उसलाई केही कुरा थाहा छैन। तर येशू ख्रीष्टले जुन चमत्कार, जुन काम गर्नुभयो, अचम्मको काम, त्यो काम एन्ड्र्यूले यदि त्यो ठिटोलाई र त्यो दुई माछा र 5 रोटी ल्याउनु नल्याएको भए सायद उहाँले गर्नुभएका धेरै अचम्मका कामहरूमध्ये यो एउटा अचम्मको काम हुन्थेन होला। प्रभु येशू ख्रीष्टले तब मात्र अचम्मको काम गर्न सक्नुभयो जब एन्ड्र्यूले त्यो ठिटोलाई, त्यो सानो केटालाई भेटेर दुई माछा र 5 रोटी ल्याउनु भयो। हामी अरूलाई आजको दिनमा यो एन्ड्र्यू हुन, अन्द्रियस हुन आवश्यकता छ। हामी खोज्न पर्ने हुन्छ यो भिडमा। प्रभु येशू ख्रीष्ट आज पनि हाम्रो भिडलाई देखेर, हाम्रो मानिसहरूलाई देखेर उहाँ ठिठ्याउनुहुन्छ, जो शारीरिक रूपमा नभएर आत्मिक रूपमा भोकाएको छ, तृषित छ, दुर्बल छ। अनि परमेश्वर भन्दै हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्टको मन रुन्छ, रोएको छ। तर उहाँ आफै, उहाँले उहाँ मानिसलाई बचाउन चाहनुहुन्छ। शान्ति, जुन शान्ति र आनन्द हामीले पाएका छौँ, जुन उद्धार हामीले पाएका छौँ, त्यो उद्धार परमेश्वर अरूलाई पनि दिन चाहनुहुन्छ। तर उहाँले आजको दिनमा पनि हामी बिचमा त्यो अन्द्रियसलाई, त्यो एन्ड्र्यूलाई खोजिराख्नु भएको छ। एन्ड्र्यूले त्यो नानीलाई ल्याउँदाखेरि उसलाई थाहा थिएन। हामीले पनि प्रभु येशू ख्रीष्टमा कसलाई पनि ल्याउँछौँ, यो चर्चमा ल्याउँछौँ। चर्चमा हामीले येशू ख्रीष्टसँग इन्ट्रोड्युस गराउँदै गर्दाखेरि, येशू ख्रीष्टलाई हामीले हाम्रो घरहरूमा, कामहरूमा येशू ख्रीष्टको विषयमा भन्दै गर्दा, येशू ख्रीष्टसँग परिचय गराउँदै गर्दाखेरि हामीलाई थाहा नहोला। We will not know what will happen. एन्ड्र्यूले त्यो नानीलाई त कहाँ सोचेको थियो होला के अरे येशू ख्रीष्टले त्यो 5वटा रोटीबाट यत्रो ठुलो काम गर्नुहुन्छ भनेर, तर परमेश्वरले गर्नुभयो। र आह्वान चाहिँ आज यही छ कि हामीले मानिसहरूसम्म येशू ख्रीष्टलाई पुर्याउन नछोडौँ अनि मानिसहरूलाई पनि हाम्रो आफन्त नातेदार, आफ्नो छर छिमेकी, इष्ट मित्रलाई प्रभु येशू ख्रीष्टसम्म हामी डोर्याउनु चाहिँ हाम्रो आवश्यकता हो। जब हामी त्यो काम गर्दछौँ तब रेस्ट चाहिँ येशू ख्रीष्ट आफैले गर्छ। एन्ड्र्यूले सोचेन कि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ होला, कसो गर्नुहुन्छ होला भनेर। एन्ड्र्यू अन्ली न्यू, उसकोमा एकदमै यति मात्र उसको के थियो भने, उसले जानेको र बुझेको र उसको आफ्नो कर्तव्य के बुझेको थियो भने, all I have to do is यो ठिटो, दुई माछा र 5 रोटीलाई येशू कहाँ लानुहुन्छ। उसले त्यहाँदेखि उताको बारेमा सोचेन। Then rest के गर्नुभयो? येशू ख्रीष्टले गर्नुभयो, जे पनि गर्नुभयो। अनि एउटा ठुलो मिराकल्स भयो। 5000 चाहिँ पुरुषहरू, अन्य केटाकेटी र स्त्रीहरू कति हो कति, उनीहरूलाई तृप्त गराउनु भयो। अनि आज यो घटना आजसम्म हामीले यहाँनिर पढिरहेका छौँ। तर हामीले यो ठिटोलाई बिर्सिनु हुँदैन। फेरि यो ठिटो उसँग अघि मैले भने नि प्रशस्त थियो, थिएन। सायद हुनसक्छ बा बिदुईको छोरो पो थियो कि, किनभने उसको खानाको अंश, त्यो खानाको आकारलाई हेर्दा त एकदमै गरिब बिदुईको छोरो पो हुनसक्छ। त्यो बाटोको यात्रामा छ, जम्मा जम्मी 5वटा सबैभन्दा सस्तो खालको तल्लो दर्जाको खाना रोटी बोकेको छ है, थोरै माछाको अचार। उसमा धेरै प्रशस्त थिएन, तर थोरै। तर के गर्नुभयो त्यो नानीले, मैले दिँदिनँ भन्नु पनि सक्थ्यो नि, किनभने मेरो यति छ, आमाले कति दुःख गरेर मलाई पठाउनु भएको, यात्रा कतिको लामो थियो थाहा छैन, कहिले फेरि यो त्यो खाना पाउँछ पाउँदैन थाहा छैन। त्यो नानीले इग्नोर गर्नु सक्छ, म दिँदिनँ भन्नु सक्थ्यो होला नि त। तर उसमा जे छ त्यो उसले दियो। अनि त्यही जुन त्यो सानो ठिटोले, कमजोर व्यक्तिले, अब ठिटोले ल्याएको छ यहाँनिर, एउटा कुनै पनि ठुलो एकदमै घरको एउटा पुरुष भनेको छैन नि यहाँनिर, कमजोर ठिटोले त्यो सानो अलिकति खाना जुन ल्याएको थियो त्यसले हजारौँलाई खुवाउनु भयो। त्यो नानीलाई, त्यो ठिटोलाई प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभयो। आज धेरैपल्ट हामी पनि यहाँ यो ठिटोसँग हामी रिलेट गर्न सक्छौँ। हामीलाई इन्सिग्निफिकेन्ट, आफैलाई आफू नै एकदम इन्सिग्निफिकेन्ट लाग्न सक्छ। सायद हामीसँग प्रशस्त पनि नहोला अरूकोमा जस्तो दिनको निम्ति। हामीलाई यो दिने भन्ने बित्तिकै पैसा नसोच्नुहोस् है। हामीलाई धेरै धेरैपल्ट यहाँनिर बसेर मलाई त बोल्नु पनि आउँदैन, अगाडि जाँदा पनि डर लाग्छ होइन, गाउनु पनि आउँदैन, अब केही नभए पनि दिउँ भन्दाखेरि पनि भेटी पनि मेरोमा थोरै छ, $1 मात्र छ। हाम्रोमा धेरै कुराहरू हामी कमजोर फिल गरिरहेका हुन सक्छौँ। यो ठिटोले जस्तै बिचरा ऊ लुकेका थियो होला, अनि आफ्नोमा भएको कुरा पनि एकदमै थोरै उसले सरम मान्दै मान्दै सायद निकालेका थिए होला। आज हामीमा पनि त्यस्तै खालको कमजोरहरू, केही नभएको जस्तो, म त आफै इनफ छुइनँ, हामीलाई एकदमै एम्प्टी फिल भइरहेको हुनसक्छ। तर आज वचनले आज हामीलाई यही सिकाउँदछ। योबाट हामी यही नै सिक्न सक्दछौँ कि तपाईँ परमेश्वरको निम्ति इनफ हुनुहुन्छ। You are enough. All you have to do is willing to give what you have. Just give what you have. तपाईँमा जे छ त्यो दिनुहोस्। सायद तपाईँकोमा स्तुति प्रशंसा गर्नको निम्ति, गाउनको निम्ति, स्वर बजाउनको निम्ति त्यो स्किल्सहरू होला। हुनसक्छ तपाईँलाई अरू कसैको निम्ति प्रार्थना गरिदिने परमेश्वरले अगुवाई गर्नुभएको छ होला। कसैलाई इन्सपायर गर्ने, कसैलाई कसैको निम्ति जिउनको निम्ति, कसैलाई उत्साह दिनको निम्ति त्यो ठुलो नआउन सक्ला, सानो कसैले नपत्याएको जस्तो लाग्न सक्ला। तर तपाईँ र मलाई परमेश्वरले यही भन्नुहुन्छ आजको दिनमा कि त्यो कुरा चाहिँ जे पनि हामी मसँग छ, मसँग भएको कुरा परमेश्वरलाई दिनको निम्ति हामी पछि नपरौँ। किनकि परमेश्वरले तपाईँलाई तपाईँकै तहबाट परमेश्वरले ठुलो मिराकल्स गर्न खोजिराख्नु भएको छ। जति छ दिनुहोस्, जे छ परमेश्वरलाई पूर्ण रूपमा सरेन्डर गरिकन, प्रभु I surrender you. मलाई थाहा छैन आफ्टर मैले तपाईँलाई सरेन्डर गरिसकेपछि, मेरो जीवन मैले तपाईँलाई दिइसकेपछि के हुन्छ, I have no clue. यो ठिटोलाई थाहा थिएन। अब मैले यो मेरो 5 रोटी र यो मेरो 2 माछा दिँदै गर्दा दिइसकेपछि where do I get this from again, होइन, मैले फेरि कहाँदेखि पाउँछु थाहा थिएन। तर he gave. हाम्रो पनि भविष्यहरू सायद थाहा छैन होला, हामीलाई कहाँ के भइरहेको छ, भोलि के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन। तर परमेश्वर, all Jesus wants is just give what you have. तपाईँमा जे छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँकै तहबाट परमेश्वरले तपाईँलाई र मलाई प्रयोग गर्न चाहनुहुन्छ। अब प्रश्न के छ भने, के तपाईँ र म तयार छौँ? के परमेश्वरलाई हाम्रो सारा हृदय, सारा जीवन, सारा आत्मा, सारा शरीर दिन सक्छौँ? यो दिनुभयो भने जसरी यो ठिटोको 2 माछा जो कमजोर र सस्तो एकदमै तल्लो तहको थियो, तर परमेश्वरले प्रभु येशू ख्रीष्टले कति महान रूपमा आजको दिनमा 2000 भन्दा बढी वर्षपछि पनि हामी यो ठिटोलाई सम्झिरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी नै प्रयोग गर्न चाहनुहुन्छ। All we have to do is surrender our self to God. परमेश्वरले तपाईँ र मलाई सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।